हेलो एभ्रिवन, यहाँहरूलाई चाहिँ आइपिओ कतिवटा परेको छ है। मेरो चाहिँ लगभग 70-80वटा भर्दाखेरि बल्ल 9-10वटा चाहिँ आइपिओ परेको छ। पछिल्लो समय चाहिँ आइपिओ पर्न एकदमै गाह्रो छ है, किनभने पछिल्लो समय चाहिँ आइपिओ भर्ने मान्छेहरू चाहिँ धेरै बढेको कारणले गर्दाखेरि चाहिँ आइपिओ पर्न चाहिँ निकै मुस्किल भएको छ पछिल्लो समय चाहिँ। र धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ आफ्नो मान्छेले मात्रै पारेको हो क्या हो, केही मिलेमतो पो छ कि आइपिओ बाँड्नमा, अनि कि बिहान भर्दा पर्ने हो कि खुल्न बित्तिकै पो केही भर्दा पो पर्ने हो कि अथवा अन्तिमतिर भर्दा पर्ने हो कि भन्नुहुन्छ है। त्यस्तो चाहिँ हुँदैन। यो अलटमेन्ट आइपिओ बाँडफाँडमा चाहिँ त्यस्तो खालको किसिम त्यस्तो चाहिँ हुँदैन। आजको मैले चाहिँ आजको यो भिडियो हेर्नुभयो भने चाहिँ कम्प्लिटली यो चाहिँ फेयर रहेछ भन्ने कुरा चाहिँ तपाईँले कसरी बाँडफाँड हुन्छ भन्ने कुरा चाहिँ कम्प्लिटली तपाईँहरूले बुझ्नुहुन्छ है। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। मैले चाहिँ यहाँ सुरुमा चाहिँ एप्लिकान्टको नेम लिस्ट तयार गरेको छु है। यो चाहिँ नर्मली चाहिँ मैले यो टिएम भनेको चाहिँ टाइम अनुसार चाहिँ यसरी चाहिँ बस्छ भनेको, जस्तो कुनै कम्पनीको ए भन्ने कम्पनीको चाहिँ आइपिओ पर्यो खुल्यो र त्यसमा चाहिँ रामप्रसाद लिम्बू भन्ने मान्छेले चाहिँ बिहान खुल्न बित्तिकै फर्स्ट आवरमै उहाँले चाहिँ फर्स्ट टाइम चाहिँ उहाँले भर्नुभयो। त्यसपछि त्यही सिरियलले चाहिँ मैले एज्युम गरेर अन्य आइपिओ भर्नेहरूको नेम लिस्ट तयार गरेको छु र त्यही अनुसार एज्युम गर्दै चाहिँ बोइड नम्बर र यता डिपिआइडी पनि क्रिएट गरिदिएको छु। यो चाहिँ मैले एज्युम गरेर राखेको हो। अनि यही आधारमा चाहिँ लाखौँ लाख मान्छेहरूले चाहिँ आइपिओ भर्ने गर्नुहुन्छ र यो चाहिँ सबै कुराहरूको ह्यान्डल चाहिँ यता इस्यु म्यानेजरले गर्ने गर्दछ है। र मैले चाहिँ यहाँ चाहिँ उदाहरणको लागि मात्रै 20 जनाको नाम लिएँ, तर आइपिओ भर्ने चाहिँ लाखै धेरै लाख लाख 20 लाख 25 लाखभन्दा बढी हुन्छ है हाम्रोमा नर्मल आइपिओ खुल्दा पनि। र अब यसरी सम्पूर्ण कुराहरू एप्लिकेसन भइसकेपछि अनि त्यसको डेट, जस्तो अब एउटा आइपिओ खुल्यो भने यति डेटबाट यति डेटसम्म चाहिँ भरिसक्नुपर्छ है भनेर एउटा डेट तोकेको हुन्छ र त्यो डेट सम्पूर्ण सकिसकेपछि चाहिँ अब यो एप्लिकेसनभित्रबाट चाहिँ अब फेरि अर्को फेज सुरुको एप्लिकेसनको चाहिँ कलेक्सन सकिसकेपछि अनि त्यहाँबाट चाहिँ अब इन्भ्यालिड एप्लिकेसनहरू यहाँबाट चाहिँ फेरि अर्को प्रोसेस सुरु हुन्छ है। यहाँ यो जति पनि यहाँ भरेको लिस्टहरू छ एप्लिकेसनहरू आयो र यो एप्लिकेसनभित्रबाट चाहिँ अब चाहिँ इन्भ्यालिड एप्लिकेसनहरू निकाल्ने काम सुरु हुन्छ। हुन चाहिँ यो सबै कुराहरू त्यहाँ त सफ्टवेयरले नै गर्ने हो, यहाँ चाहिँ मैले एक्सेलको थ्रुबाट चाहिँ बुझाउने कोसिस गरिराखेको छु है। अनि मानौँ यहाँ यति 20 जनाले भर्दाखेरि यहाँबाट चाहिँ मैले इन्भ्यालिड एप्लिकेसन निकालेँ, यहाँ यहाँ र यहाँ मैले 3वटा इन्भ्यालिड एप्लिकेसन निकालेँ। किन यो इन्भ्यालिड एप्लिकेसन भयो, एप्लिकेसन किन इन्भ्यालिड हुन्छ भने कतिजनाको चाहिँ ब्याङ्कमा पैसा नहुँदा पनि आइपिओ भर्नु र कतिजनाले चाहिँ दुई पटक आइपिओ भर्नु, अनि कसैले चाहिँ जस्तो कि त स्थानीय पनि भरेको छ, त्यसपछि फेरि यता अर्डिनरी पनि पब्लिक सेयर पनि भरेको छ, फेरि उता वैदेशिक रोजगारको पनि भरेको छ, फेरि यता पब्लिक पनि अर्डिनरी पनि भरेको कारण र अन्य विभिन्न कारणले चाहिँ एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ र यसरी इन्भ्यालिड हुन आउँछ है। र यो सम्पूर्ण इन्भ्यालिड एप्लिकेसनहरू छान्ने काम सकिसकेपछि चाहिँ अब भ्यालिड एप्लिकेसन मात्रै बनाइन्छ र यसरी भ्यालिड एप्लिकेसन मात्रै निकालेर त्यसपछि त्यसलाई चाहिँ फेरि अर्को सिरियल नम्बर दिने काम गरिन्छ है। त्यो सम्पूर्ण यसमा चाहिँ टाइम चाहिँ हुँदैन, यो चाहिँ serial number normally serial number दिने काम गरिन्छ। र यहाँ चाहिँ 3वटा चाहिँ एप्लिकेसनहरू अब कुनै पनि यो चाहिँ अब चाहिँ अलोटेड नहुने भइसक्यो। अब यसमा लगभग 17 जनाले चाहिँ अब यो बाँकी 17 जनाले चाहिँ सिरियल नम्बर पाउने र अनि यिनीहरू चाहिँ भ्यालिड भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ फेरि नयाँ सिरियल नम्बर दिन्छ र त्यो चाहिँ 7वटा डिजिटको हुन्छ। 7वटा डिजिटमा चाहिँ किन राखिन्छ भने अब अहिले चाहिँ नेपालमा 10 लाखभन्दा बढी 20-25 लाख 35 लाख 30 लाख नै मान्छेहरूले आइपिओ भर्ने कारणले गर्दाखेरि चाहिँ यो 7वटा डिजिटमा राखेर बनाएको हुन्छ, 10 लाखभन्दा बढी भएको कारणले गर्दाखेरि। र भ्यालिड एप्लिकेसनलाई मात्रै नयाँ सिरियल नम्बर दिँदाखेरि पनि यहाँ चाहिँ पछाडिबाट राखिन्छ नम्बर है, अगाडि चाहिँ 0 0 0 0 0 1 यसरी यही तरिकाले चाहिँ 0 0 0 0 0 2 यही तरिकाले सम्पूर्ण नम्बरहरूलाई चाहिँ त्यसरी राखिन्छ। जस्तो 10 भयो भने 0 0 0 0 0 10 7वटा डिजिटको बनाइन्छ सम्पूर्ण नम्बरहरू। र यो पनि कम्प्लिटली भ्यालिड नम्बरहरूलाई यसरी न्यू सिरियल नम्बर दिइसकेपछि चाहिँ भ्यालिड एप्लिकेसनहरूले चाहिँ न्यू सिरियल नम्बर पाइसकेपछि अब यो सिरियल नम्बरले चाहिँ अब फेरि रिभर्स गरिन्छ है। यसरी रिभर्स गरिन्छ भन्नुको मतलब चाहिँ यो जुन सिरियल नम्बर छ यसलाई चाहिँ अब रिभर्स गरिन्छ भनेको चाहिँ यो अघि 0 0 0 0 1 थियो भने अब 1लाई चाहिँ अगाडि लगेर फेरि 0 0 0 0 यसरी 7 डिजिटमै बनाइन्छ। 2को पनि त्यसरी, 3को पनि त्यसरी, 4को पनि त्यसरी, त्यसो गर्दै ल्याउँदा जस्तो 10 हो भने 10मा पनि यही 0लाई अगाडि र त्यसपछि 1 0 0 0 0 यसरी राखिन्छ। फेरि यहाँ पनि पछाडिको 1लाई अगाडि फेरि 1 0 0 0, फेरि यहाँ पनि 2लाई अगाडि 1000। यही तरिकाले चाहिँ यहाँ 7मा पनि 7लाई अगाडि र 7 1 0 ठ्याक्कै उल्टो रिभर्स गरिन्छ। र यो पनि प्रोसेस सकिसकेपछि चाहिँ अब फेरि यो नम्बरलाई जुन रिभर्सवाला नम्बर छ यसलाई चाहिँ अब एसेन्डिङ गरिन्छ है त। यो जति पनि रिभर्सवाला नम्बर थियो अब यसलाई चाहिँ एसेन्डिङ गरेर राखिन्छ। यसरी एसेन्डिङ गरेर राख्ने बित्तिकै यता अघिको सिरियल नम्बर पनि सबै चाहिँ अब कुन कता कुन कता भइसकेको छ है। र यहाँ अब यहाँबाट चाहिँ अब प्रोसेस बुझ्नुपर्ने हुन्छ है त। अब यहाँनिर चाहिँ अब सबै कुराहरू एसेन्डिङ भइसकेपछि अब यसलाई फेरि नयाँ सिरियल नम्बर, यहाँको सिरियल नम्बर अब फेरि यसलाई अर्को नयाँ सिरियल नम्बर दिएर अब अघिको एसेन्डिङकै अर्डरमा यहाँ चाहिँ नयाँ सिरियल नम्बर 1 2 3 4 5 6 7 8 9 10 कति हुन्छ है, लाख लाख 1.5 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख कति छ त्यो अनुसारको सिरियल नम्बर फेरि यहाँ आउँछ। र यो सिरियल नम्बर अब चाहिँ यहाँबाट चाहिँ बुझ्नुपर्ने हुन्छ कि जस्तो लक्ष्मीदेवी सापकोटा अहिले 1 नम्बर हुनुहुन्छ, जबकि उहाँ चाहिँ कति नम्बर हुनुहुन्थ्यो यता हेरौँ। लक्ष्मीदेवी सापकोटा अघि सुरुमा उहाँले एप्लिकेसन हाल्नु हुँदाखेरि लगभग उहाँ 12औं नम्बरमा हुनुहुन्थ्यो भने अहिले चाहिँ हामीले सबै एसेन्डिङ अर्डरमा राखिसकेपछि अब उहाँ 1 नम्बरमा पुग्नु भएको छ। त्यसै गरी रामप्रसाद लिम्बू चाहिँ 2 नम्बरमा हुनुहुन्छ यहाँ चाहिँ एसेन्डिङ गरिसकेपछि, भनेको उहाँले एप्लिकेसन हाल्दा चाहिँ कति नम्बर हुनुहुन्थ्यो, 1 नम्बर हुनुहुन्थ्यो यहाँ उहाँ चाहिँ। त्यसै गरी रोशन तामाङ कतिमा हुनुहुन्थ्यो, अहिले यहाँ चाहिँ 3 नम्बरमा आइपुग्नु भएको छ भने सुरुमा एप्लिकेसन हाल्दा कतिमा हुनुहुन्थ्यो, 13 नम्बरमा हुनुहुन्थ्यो। हो यही तरिकाले चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि अब यो जति पनि भ्यालिड एप्लिकेसन छन् ती सबै एप्लिकेसनहरूले त अब त आइपिओ पाउन त सम्भव छैन, किनभने मिनिमम पनि 10वटा त पर्न पर्यो। तर आइपिओको मागभन्दा चाहिँ बढी चाहिँ एप्लिकेसन आइसकेपछि अब त्यसलाई चाहिँ फेरि स्किप भ्यालु निकालेर चाहिँ बल्ल अरू प्रोसेस गरिन्छ। अब स्किप भ्यालु निकाल्नको लागि चाहिँ जस्तो मैले माने एक कम्पनीले चाहिँ आइपिओ जारी गर्यो, पब्लिक सेयर चाहिँ त्यसभित्र अब अन्य स्थानीय अरू कर्मचारीको लगायत वैदेशिक रोजगारको विभिन्न छुट्याइसकेपछि 20 लाख किता चाहिँ अब पब्लिक सेयरमा आइपुग्यो। 20 लाखको लागि आइपिओ भर्ने कति भयो, 4,70,000 जनाले चाहिँ आइपिओ भरे, भनेको 4,70,000वटा एप्लिकेसन चाहिँ पर्यो 20 लाखको लागि। तर यो 20 लाखको लागि त 4,70,000ले 10-10वटा त पाउँदैन, किनभने 10-10वटा पाउनको लागि त 2 लाख हो भने चाहिँ 2 लाखले मात्रै 10-10वटा पाउँछन् र मिनिमम 10वटा पर्नुपर्ने चाहिँ नेप्सेको रुल्स छ। त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ स्किप भ्यालु निकालिन्छ र स्किप भ्यालु निकाल्न चाहिँ टोटल भ्यालिड एप्लिकान्ट भनेको त्यो भ्यालिड एप्लिकेसनलाई चाहिँ नम्बर अफ अलोटीले कतिवटा 10वटा किता पाउने कतिजना हुनुहुन्छ त्यसले चाहिँ डिभाइड गरेपछि यसरी मैले यो चाहिँ यतिकै मानेको हो, यहाँ एक्जाम्पलको लागि देखाउन खोजेको हो। र यसमा चाहिँ 2.35 चाहिँ स्किप भ्यालु आयो र यसलाई चाहिँ सम्झिराख्नु होला, 2.35 चाहिँ यो चाहिँ अहिले एकछिनमा काम लाग्छ। र यति भइसकेपछि अब चाहिँ एलर्टमेन्ट हुँदैछ है भनेर चाहिँ न्युजहरू देख्नुभएको होला। र त्यसरी नै इन्भेस्टरहरू मिडियाहरू बोलाएर चाहिँ यहाँ चाहिँ अब बल तान्ने काम हुन्छ है। र यो बास्केटमा चाहिँ 1 देखि 9 सम्मको बलहरू राखिन्छ र त्यो भित्रबाट चाहिँ बल इन्भेस्टरहरूबाट नै र उहाँले चाहिँ धेरै जसो देखिने चाहिँ उहाँले बल तानिराख्नु भएको देखिन्छ है। र त्यो भित्रको बलबाट त्यहाँभित्रबाट तानेको बलबाट कुन नम्बरको बल पर्यो र त्यसलाई आधार मानेर चाहिँ अब फेरि आइपिओ चाहिँ त्यही अनुसार बाँडिन्छ। हाम्रो यसको भ्यालु पनि 2.35 आइसकेको छ र उहाँले बल पनि 5 नम्बरको बल तानिसक्नु भएको छ। अब चाहिँ यसैको आधारमा चाहिँ यी दुईवटा नम्बरको आधारमा चाहिँ आइपिओ बाँड्ने काम हुन्छ। अब अघि उहाँले तान्नु भएको बललाई चाहिँ यो भित्रको आधार मानेर त्यहाँबाट चाहिँ सुरु गरिन्छ। जस्तो उहाँले चाहिँ 5 नम्बर तान्नु भएको थियो भने त्यो 5 नम्बरले चाहिँ यहाँको सिरियल नम्बरमा दिइन्छ र यो सिरियल नम्बरले चाहिँ 10वटा किताको सेयर दिइन्छ। भनेको मतलब चाहिँ अब यो 5 नम्बर चाहिँ को पर्नु भएको थियो, पूजा कुमारी यादव पर्नु भएको थियो र उहाँले चाहिँ 10वटा कितामा चाहिँ सेयर पाउनुभयो। जबकि उहाँ पूजा कुमारी चाहिँ कति नम्बरमा हुनुहुन्थ्यो, यहाँ हेर्ने हो भने 14 नम्बरमा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ अहिले 5 नम्बरमा आइपुगेर चाहिँ सेयर पाउनुभयो। त्यसै गरी चाहिँ अब 5 नम्बरमा चाहिँ अब चाहिँ स्किप भ्यालुको काम लाग्छ है त। अब स्किप भ्यालु फेरि एड गर्दै जाऊँ। स्किप भ्यालु हाम्रो कति हो, 2.35 स्किप भ्यालु प्लस अब अघि 5, यहाँ 5 त्यो बलको 5 नम्बर आएको थियो र 5लाई यहाँ एड गर्ने र 7.35 आयो। र यो 7.35 मा अगाडिको 7मा चाहिँ कहाँ को पर्नु भएको छ, यो 3 7 नम्बरमा जो पर्नु भएको छ उहाँले पाउनुहुन्छ। अब हेर्दै जाउँ, 7 नम्बरमा चाहिँ सुनिता केसी हुनुहुन्छ, उहाँले कति पाउनुभयो, 10वटा किताको सेयर पाउनुभयो। जबकि सुनिता चाहिँ कति नम्बरमा हुनुहुन्थ्यो, 16 नम्बरमा हुनुहुन्थ्यो, तर यहाँ चाहिँ उहाँले चाहिँ 7 नम्बरमा आइपुगेर चाहिँ सेयर पाउनु भएको छ। फेरि यसै गरी नै त्यसमै एड हुँदै जान्छ है। यसमा चाहिँ स्किप भ्यालु मात्रै जोड्दै जाने 3.5 र 9.7 मा महेश्वर नेउपाने हुनुहुन्छ, उहाँले पनि 10वटा आइपिओ पाउनुभयो। र प्लस यसै गरी नै 2.35 एड गर्दै जाने। फेरि 12 नम्बरमा कसले पायो त? अब यहाँ हेरौँ, 12 नम्बरमा यता यो सविता राई भन्ने मान्छेले चाहिँ फेरि 10वटा चाहिँ आइपिओ पाउनुभयो। यसरी चाहिँ यो बिचबिचमा स्किप भएको नम्बरहरूले चाहिँ आइपिओ पाउन सक्नुहुन्न र बाँकी यसरी पाउनुभएको आइपिओ पाउन सफल हुनुभएको मानिन्छ। यहाँ तपाईँले डिपिआइडी देखिराख्नु भएको होला। यो आधारमा चाहिँ अघि 1 नम्बरमा पर्ने, 2 नम्बरमा पर्ने, 3 नम्बरमा पर्ने जुन जुन स्किप भ्यालु अनुसारको नम्बरहरूले पाउनुभएको थियो त्यो डिपिआइडीलाई चाहिँ अब फाइनल्ली आइपिओ अलटमेन्ट गरिन्छ है त। यसरी चाहिँ नेपालको चाहिँ आइपिओ बाँडिन्छ। र यति भिडियो हेरिसकेपछि चाहिँ तपाईँले पनि थाहा भयो होला। अब चाहिँ यसरी यो तरिकाले चाहिँ सफल गरेर चाहिँ एकदम फेयरली चाहिँ आइपिओ बाँडिने रहेछ भनेर चाहिँ तपाईँले पनि बुझ्नुभयो होला। र यो चाहिँ सम्पूर्ण काम चाहिँ सफ्टवेयरको थ्रुबाट गर्ने भएको कारणले गर्दाखेरि धेरै टाइम लाग्दैन, किनभने लाखौँ लाख एप्लिकेसनहरू परेको हुन्छ र यसरी एक्सेलमा गरेर साध्य पनि हुँदैन है। र यति हेरिसकेपछि चाहिँ अब चाहिँ आइपिओ भर्दाखेरि चाहिँ आफ्नो मान्छे तान्ने, बिहान भर्दा पर्ने बेलुका भर्दा नपर्ने भन्ने खालको चाहिँ नहुने रहेछ भन्ने कुरा पनि क्लियर हुनुभयो होला। र अर्को इन्भ्यालिड हुने चान्सेस चाहिँ ब्याङ्कमा चाहिँ आइपिओ भर्नुभन्दा अगाडि चाहिँ ब्याङ्कमा क्लियरली चाहिँ पैसाहरू चेक गर्नु होला है। 1000 रुपियाँको आइपिओ पर्छ भने त्यसको मोबाइलको ट्रान्जेक्सन फीसँगै 1000 रुपियाँ 1100 जति चाहिँ राख्नुभयो भने ढुक्कसँगले चाहिँ आइपिओ भर्न सकिन्छ। र दुई दुई पटक नभर्नु होला, त्यसरी भर्दा पनि रिजेक्सन हुने चान्स बढी हुन्छ है त। हस् त, happy learning, happy trading, thank you so much.